नेपालको अदालत चाहिँ राजनीति 4मा उल्लेखित पराजित उम्मेदवारले सोही अवधिमा मन्त्री हुन नपाउने भन्ने चाहिँ किटानी उल्लेख छ।
संविधानको अठीकृत छ।
त्यही अदालतले पाउने भनेर संसद विघटन गर्न पाउने संवैधानिक व्यवस्था कहीँ पनि छैन।
प्रधानमन्त्रीले फैसला गरिदियो।
छ भन्दै पनि तपाईँ के गर्नु? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रमुखहरू एउटै बाटोमा। दमननाथ ढुङ्गाना उनले चाहिँ तटस्थ स्पिकरको भूमिका यस्तो लखेटो गिरिजा काङ्ग्रेसले कि उनको राजनीतिक लाइफ नै भनेको मध्यावधिमा जान्छ।
खेल्न खोजे। 2 वर्ष अगाडि ड्यामेज भयो। बजार मुलुक भनेर 2/3 हाँसेका थिए।
लाल बुजकडहरू मलाई देखेर हाँसे पनि नसहने, कम्युनिस्टलाई नसहने भन्थे। अब माथि प्रश्न उठ्यो भने ताजा जनादेशको लागि जाने संसदीय यो नगरेको भए आज कार्यवाहक राष्ट्रपति नन्दकिशोर पुन हुन्थे र प्रधानमन्त्री प्रचण्ड।
प्रधानमन्त्री खान्छन् केपी ओलीले यो छोरी उही बुहारी
यो प्रजातन्त्र तोडेर महाअभियोग र अविश्वास समूहले ल्याउन पाउँछ, दलीय जातको आधारमा राम्रो नराम्रो हुन्छ।
अनुशासनको घेरा मान्छे पनि
यो संसद विघटनको चरणमा पुर्याउने काम चाहिँ केपी ओली पक्षले गर्यो कि प्रचण्ड पक्षले गर्यो? हामीले त्यो मात्रै आँकलहरूले जग दिए, केपी ओलीले त्यहाँ अविश्वासको यो मध्यावधिको बेला मल ल्याउन सकिएन त्यो बेला राजीनामा दिनु पर्थ्यो, जुन बेला मेलम्ची हुन सकेन त्यो बेला राजीनामा दिनु पर्थ्यो, जुन बेला चाहिँ ग्राउन्ड ह्यान्डलिङ निजी क्षेत्रलाई दिइयो त्यो बेला राजीनामा दिनु पर्थ्यो।
प्रचण्डहरूले जुन बेला
दिइयो त त्यो बेला मर्ने बेलामा हरियो काँक्रो। अहिले राजीनामा दिनुको के अर्थ छ भन्नु त?
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर विशेष अध्ययनको लागि आज हाम्रो बीचमा प्रोफेसर डाक्टर सुरेन्द्र केसी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
अब अहिलेको परिस्थितिमा संसद विघटन भइसकेको छ। अब यो अवस्थामा राजनीतिले कुन कोर्स लिँदैछ भन्ने प्रश्न नै मेरो पहिला प्रश्न भयो।
त्यो त अब यो अदालती प्रक्रियामा जान्छ,
अदालतले बदर गरिदिएको खण्डमा,
यथास्थानमा फर्किन्छ। अदालत त फाइनल हो नि त। जस्तो मनमोहनले पनि यही गरेको थियो, अदालतले चाहिँ तिमीले यो गर्न पाउँदैनौ भनिदियो, त्यसपछि शेरबहादुरको सरकार चल्यो। अब अहिले पनि यो मिल्दैन, बदरभागी ठहर्छ भनिदियो भने बदर हुन्छ,
तर सदर गरेको खण्डमा के हुने हो? फेरि मध्यावधिमा देश जान्छ, तर अदालतले सदर गर्छ कि बदर गर्छ भन्ने कुरा अझै पनि गर्वको विषय हो।
सिद्धियो, मध्यावधिमा जान्छ देश, सिद्धियो। गर्वकै विषय हो, किनभने नेपालको अदालत चाहिँ राजनीतिकृत छ। जस्तो वामदेव मन्त्री हुन पाउने कि नपाउने भन्ने सन्दर्भमा संविधानको 78(4) उल्लेखित पराजित उम्मेदवारले सोही अवधिमा मन्त्री हुन नपाउने भन्ने चाहिँ किटानी उल्लेख छ, त्यही अदालतले पाउने भनेर फैसला गरिदियो। अब यसमा पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने संवैधानिक व्यवस्था कहीँ पनि छैन। छ भन्दै पनि तपाईँ के गर्ने?
चोलेन्द्र शमशेरलाई फर्केर हेर्दाखेरि प्रधानमन्त्रीसँग अलिकति नजिक निकट देखिएको हुनुहुन्छ यति बेला।
अब त्यो भन्न सकिँदैन, अनुमानको भरमा भन्न सक्ने कुरा हुँदैन। तर सामान्यतया व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रमुखहरू एउटै बाटोमा हुन्छन् सामान्यतया। तर अहिले नै हेर्ने हो भने व्यवस्थापिका प्रमुख र कार्यपालिका प्रमुखका बिचमा ठुलो द्वन्द्व छ। एउटै पार्टीको बेग्ला बेग्लै समूहको प्रतिनिधित्व गर्छन् उनीहरूले। विगत समयमा चाहिँ प्रथम पुनर्स्थापित संसदका स्पिकर, गौरवशाली स्पिकर भन्छु म, दमननाथ ढुङ्गाना, उनले चाहिँ तटस्थ स्पिकरको भूमिका खेल्न खोजे। यस्तो लखेटो गिरिजा काङ्ग्रेसले कि उनको राजनीतिक लाइफ नै ड्यामेज गराइदियो। कसैले पनि यहाँ सही भूमिका खेल्यो भने, बौद्धिकले पनि बौद्धिक भूमिका खेल्यो भने, मिडियाले पनि प्रोफेसनल मिडियाको भूमिका खेल्यो भने, राजनीतिक कर्मीहरूले पनि, कर्मचारीले, पुलिसले पनि उनीहरूको आफ्नो पेसागत निष्ठतालाई चाहिँ उनीहरूले अब इमान्दारिताका साथ, निष्ठाका साथ चाहिँ परिपालन गरे भने या त उनीहरू विस्थापित हुन्छन्, होइन भने उनीहरूलाई मारिन्छ। थर्ड वर्ल्ड कन्ट्रीको विशेषतै यही हुन्छ। फर्स्ट वर्ल्डमा अझ रसाको त प्रमुख प्रतिपक्ष दलको नेतालाई नै संस्थापन पक्षले विष खुवाएको भन्ने छ र अहिले उनको जर्मनमा उपचार भइराखेको छ, उनी तङ्ग्रिँदैछन् भन्ने कुरा चाहिँ बाहिर आइराखेको छ। यो चल्ती छ।
अब ठ्याक्कै सर 2 वर्ष 10 महिनाको अवधिलाई हेर्दाखेरि नेकपाको सरकारको आयु अहिले लगभग लगभग समाप्तको अवस्थामा पुगेको छ, किनकि पार्टीभित्र चरम विवादको उत्कर्ष पुगेको छ। 2 वर्ष 10 महिना मात्रै संसद टिक्यो है सर, त्यसपछि विघटन भयो। नेपालको इतिहासमा कहिले पनि 5 वर्षको सरकार बनेको थिएन र यसले पनि त्यही दिशा देखाइदियो।
अब मैले सुरुमै भनेको थिएँ, 2 वर्ष अगाडि नै भनेको मध्यावधिमा जान्छ मुलुक भनेर।
अब 2/3 पछि चाहिँ नेपालले चाहिँ सुशासन पाउँछ, समृद्धि पाउँछ, स्थायित्व पाउँछ भन्थे यहाँका लालबुझक्कडहरू।
फगत नारामा मात्रै सीमित भइदियो त्यो त।
यो हुँदैन भनेको थिएँ मैले। कोसँगको एउटा अन्तर्वार्तामा, रत्न पुस्तकमा एउटा अन्तर्वार्ता दिएको थिएँ मैले, यो कुरा मैले भनेको थिएँ। यी बजारका लालबुझक्कडहरू मलाई देखेर हाँसेका थिए, 2/3 पनि नसहने, कम्युनिस्टलाई नसहने भन्थे। अब खान्छन् खुँदो यिनीहरूले।
खास यो गठबन्धन नै अप्राकृतिक थियो, अप्राकृतिक तरिकाले भएको गठबन्धन अब अहिले आएर संसद विघटन भयो भनेर नौलो नमान्दा हुन्छ भन्ने पनि छ नि सर।
होइन, यो गठबन्धन होइन नि, यो त पार्टी एकतै भयो नि त। गठबन्धन भनेको त विभिन्न पार्टीको आफ्नो अस्तित्वबाट अनि सहकार्य गर्ने प्रणालीलाई पो गठबन्धन भन्छन् त। यहाँ त एउटै पार्टी छ, एउटै विधान छ, एउटै अनुशासन छ, कसरी गठबन्धन हो यो त? त्यस कारण मैले सुरुमा भनेको थिएँ, यो एउटै पार्टीभित्र, त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र यस्तो हरकत गर्न पाइँदैन। म भए यो हरकत गर्नेलाई समयमै पार्टीबाट निकालिदिन्थेँ भनेर भनेको थिएँ। अब मान्छे मानेनन्।
त्यसो भए अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुलाई कुनै नौलो मान्न मिल्छ, आश्चर्य मान्न मिल्छ? किनकि पार्टीभित्र नै उहाँलाई असहयोग भयो, जनता सामु जानुको विकल्प छैन भनेर भन्ने यति बेला
त्यो सिद्धान्त त हो, तर संविधान सिद्धान्त त हो, संविधान त त्यो मिल्दैन नि त।
निर्वाचनको मिति पनि तय भइसक्यो।
संविधानमा चाहिँ प्रधानमन्त्रीलाई मध्यावधिमा जाने संवैधानिक अधिकार छैन नि त। सिद्धान्त त चाहिँ हो, होइन? प्रधानमन्त्रीमाथि प्रश्न उठ्यो भने ताजा जनादेशको लागि जाने संसदीय अभ्यास हुन्छ, सिद्धान्त त हो, तर संविधानमा त्यो व्यवस्था छैन।
त्यसो भए संविधानलाई मिचेर प्रधानमन्त्री अगाडि बढ्नुभयो भन्ने कुरा हो।
त्यो त प्रष्टै छ नि त संविधानको।
पाइँदो रहेछ नि त संविधान मिच्न, संविधान मिच्न त पाइँदो रहेछ नि त।
हजुर, संविधान मिच्न पाइँदैन, तर त्यति त बुझ्नु पर्यो नि त। जस्तो कम्युनिस्ट पार्टीभित्र दुईटा अध्यक्ष हुँदैन भए नि त, कम्युनिस्ट पार्टीभित्र गुटबन्दी गर्न पाइँदैन गरे नि त, त्यसको परिणाम न संसद विघटन हो। यो पक्षले संसद विघटनको प्रारूप खडा गरिदिएको छ नि त, त्यसपछि यस्तो भएको छ।
अब राष्ट्रपति विद्यादेवी भण्डारी पनि यति बेला आलोचित हुनुभएको छ सर्वत्र रूपमा, अध्यादेश उहाँले सदर गरिसकेपछि यो अवस्थामा राष्ट्रपतिमाथि प्रश्न चिन्ह खडा भयो कि भएन सर? यति बेला उहाँको चरित्रमाथि नै दाग लाउने प्रयास भएको छ यति बेला?
अनि चरित्र भन्ने कुरा अर्कै हो, प्रतिबद्धता संवैधानिक दायित्व भनौँ न, चरित्र भन्ने कुरा अर्कै हो, दायित्व भन्ने कुरा अर्कै हो। दायित्वबाट उनी विमुख भएको हो कि भन्ने छ, तर त्यो चाहिँ बाहिरबाट हेर्दा मात्रै हो। भित्र चाहिँ उनलाई महाअभियोगको प्रस्तावद्वारा र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावद्वारा बेदखल गर्ने कथित बहुमत पक्षको जालसाजी र प्रपञ्च बुझेपछि न उनीहरू दुईजनाले मिलेर यो गरेका छन्। तपाईँलाई कसैले कुट्न आयो भने तपाईँलाई लु मलाई कुट्त भन्नुहुन्न होला, बचाउ त गर्नुपर्छ होला नि त, प्रतिकार गर्नुपर्छ होला, किन मलाई कुट्न लागेका छौ भन्नुपर्छ होला, केही त गर्नुपर्छ होला नि त। यहाँ चाहिँ यदि केपी ओलीले यो नगरेको भए आज कार्यवाहक राष्ट्रपति नन्दकिशोर पुन हुन्थे र प्रधानमन्त्री प्रचण्ड हुन्थे।
प्रचण्ड हुन्थ्यो, किनकि नेकपा सांसदहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको खुलासा यति बेला भयो।
बस, अनि त्यस बस बस अनि विद्या भण्डारीको जागिर जान्थ्यो, उनी निलम्बनमा जान्थिन्, उनी निलम्बन जाने बित्तिकै कार्यवाहक राष्ट्रपति नन्दकिशोर हुन्थे, अनि ओलीको ठाउँमा प्रचण्ड आउँथे।
संसद विघटन नभएको भए अविश्वासको प्रस्ताव हुन्थ्यो अनि ओलीलाई हटाएर प्रचण्डलाई
त्यस्तो बेलामा के उही यो प्रेमा शाहको कविता हो क्यारे, आऊ मलाई सम्भोग गर मेरो यौनी खुल्ला छ भने जस्तो नेताहरू त्यस्ता त हुँदैनन् होला। त्यस कारण यिनीहरूले जो गर्न खोजे त्यसको प्रतिक्रिया यो भइराखेको छ तत्काल हेर्दाखेरि। तर म चाहिँ के भन्छु भनेदेखि हिजैदेखि जुन गुटबन्दीको राजनीति यिनीहरूले गरे त्यो विषय यहाँ आउँथ्यो र मैले 2 वर्ष अगाडि नै भनेको थिएँ हाउस विघटन गर्छन् केपी ओलीले, गरे।
तपाईँको लागि त कुनै नौलो पनि भएन।
क्या त्यो मैले आज भने 2 वर्ष अगाडि भनेको यो केपी ओलीको हातबाट दुईटा कुरा हुँदैनन्, एउटा विकास निर्माण हुँदैन, अर्को मध्यावधिको घोषणा भएरै छाड्छ। यिनीहरू विकास निर्माण हुन्छ अब, किनभने 2/3 सरकार भयो, अब यसले विकासको मूल फुटाउँछ इत्यादि भन्थे। मैले भने यो कोरा कल्पना हो, किनभने गणित आजको प्रश्न होइन। आजको प्रश्न भनेको आचरण, संस्कार, व्यवहार हो। यो वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ आचरण, संस्कार, व्यवहारमुखी हो। यो चाहिँ गणितमुखी होइन। यो यसमा गणितले के जस्तो भनौँ न, वेस्ट मिनिस्टर यो लेबनानमा, इटालीमा कहिले पनि स्थिर सरकार बन्दैन। इभन इजरायलमा खोइ त त्यहाँको विकास निर्माण रोकिएको छ त, खोइ त त्यहाँको समृद्धि रोकिएको छ। इटाली त संसारको धनी देशमध्ये एउटा हुन्छ त। लेबनान पनि इजरायल पनि लडिराखेका छन्, भिडिराखेका छन्, अस्थिरताले केही फरक पारेको छैन नि त। यहाँ चाहिँ अस्थिरता नै अविकासको जड हो भन्दै त्यो गफ हो नि त। यहाँ त आचरण र संस्कार समस्या हो।
राजनीतिक संस्कार भएन भन्ने हुनुहुन्छ सर।
हाम्रा नेताहरू कम्युनिस्ट भनेका छन्, उनीहरू कम्युनिस्ट होइनन्। हाम्रा नेताहरू काङ्ग्रेस भनेका छन्, उनीहरू डेमोक्रेट होइनन्। त्यो चाहिँ समस्या हो। जस्तो नेताको ठाउँमा स्वास्नी ल्याउनु, छोराको ठाउँमा बुहारी ल्याउनु, एउटाले हो र कोइरालाहरूले कोइरालालाई मात्रै अगाडि बढाए, त्यही सिको गरेर शेरबहादुरले स्वास्नीलाई अगाडि बढाए, त्यही सिको गरेर नेकपाहरूले। अब माओवादी आएपछि यो क्रमभङ्ग होला कि भन्ने हामीलाई ठुलो आश थियो, फेरि उही छोरी उही बुहारी। यो प्रजातन्त्र हो, यो चाहिँ समस्या हो। र केपी ओलीको पनि 2/3 समस्या हो भन्थे, रहेछ त समस्या। मैले सुरुमा भनेको थिएँ समस्या यो अङ्क समस्या होइन,
कतिपयले समस्या त सिस्टममै व्यवस्थामै प्रश्न उठाइदिएका छन् नि सर, यो व्यवस्था नै ठिक छैन नेपालको लागि।
त्यो अबुझोरले भन्ने कुरा हो। किनभने चर्चिलले भनेका थिए संसदीय व्यवस्था संसारको सबभन्दा खराब व्यवस्था हो, तर यसको विकल्प छैन, किनभने योभन्दा राम्रो व्यवस्था छैन। ल यो व्यवस्था भएन, त्यसो भने कुन व्यवस्था ल्याउने त? राजा ल्याउने?
राज संस्थाको पक्षमा जनताहरू
त्यही त राजा ल्याउने। त्यसो भने किन फाले त त्यो राजालाई? यिनी बस त्यो भएन भनेर यो ल्याएको छ।
गलत भयो भनेर अहिले प्रयास गर्दैछ।
त्यसो भने हामी चाहिँ के जीवनभर सङ्क्रमणमा गइरहने? राजा आयो अनि फेरि त लडाइँ त भइहाल्छ, अनि लडिरहने हामी, केही काम छैन नेपाली जनताको। मर्ने मार्नेमा त फेरि जनतै अगाडि आउँछ, बाँच्ने मात्रै नेता महानेता हुन्छन्। अहिले शहीदहरू कहाँ छन् त?
हजारौँको बलिदान पश्चात आएको यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भयो, हत्या गर्ने प्रयास भयो भनेर भनिएको छ नि सर यति बेला संसद विघटित भइसकेपछि।
अनि भयो त कसले गर्यो त? भयो अब कसले गरे त त्यसो भने? त्यो महाभियोगको प्रस्ताव कसले ल्याएको त? अविश्वासको प्रस्ताव कसले ल्याएको त? दलीय व्यवस्थामा पनि षड्यन्त्र गरेर अगाडि जान पाइन्छ, त्यो त्यसको लागि ल्याएको हो त यो व्यवस्था। पार्टीको वैधानिक फोरममा यो कुरा ल्याउनु अर्कै कुरा हुन्छ। दलीय व्यवस्थामा चाहिँ अनुशासनको घेरा तोडेर महाअभियोग र अविश्वास समूहले ल्याउन पाउँछ। दलीय व्यवस्थामा पहिला दलको नेतृत्व आफू लिनु पर्यो नि त, पहिला त दलको नेतृत्व पो लिनु पर्यो त, अनि संसदीय दलमा जानु पर्यो, अनि पराजित गराउनु पर्यो, पार्टीको कमिटीमा जानु पर्यो, पराजित गराउनु पर्यो। यिनीहरू के भन्छन् भने खड्गौली बैठकमा आएनन्, केही पनि गरेनन्। त्यसो हो भने अनुशासनको कारवाही गर्नु पर्यो नि त, बहुमतलाई एक्सनमा ल्याउनु पर्यो नि त। किन ल्याङ ल्याङ गरिरहेको त 9 महिनादेखि? किन नगरेको त त्यो काम? जस्तो यिनीहरूले भनेका छन् सचिवालयमा हाम्रो बहुमत छ, त्यसो भने किन निर्णयमा अगाडि नबढेको त त्यो बहुमत? यिनीहरूले भनेका छन् थायी समितिमा हाम्रो बहुमत छ, सेन्ट्रल कमिटीमा हाम्रो बहुमत छ, किन उनीहरू सहेर बसेका त त्यसो भने? किन प्रष्टीकरण नसोधेको त? किन तपाईँलाई अनुशासनको कारवाही नगर्ने किन नभने त? अनि महाअभियोग र अविश्वास ल्याउने त्यो मिल्छ त भने नि
यी महाअभियोग र अविश्वासको प्रस्ताव जब ल्याइयो तब प्रधानमन्त्रीले हठात यो कदम चाल्नुभयो।
होइन। त्यो कुरा यिनीहरूले भनेका छन्। हामी
नचालेको भए आज अर्कै दिन हुन्थ्यो होला होइन सर?
नचालेको भए के हुन्थ्यो? अब त्यो कि त्यो हुन्थ्यो कि यो हुन्थ्यो। उनीहरू त कृत सङ्कल्पित थिए, कि यिनीहरू जान्थे कि उनीहरू जान्थे। अब प्रधानमन्त्रीले चाहिँ हात माथि पारे, यिनीहरूलाई उडाइदिए, त्यति त हो कुरा।
सरसर्ती हेर्दा पार्टीभित्र प्रधानमन्त्रीलाई काम गर्न नदिएकै हो सर प्रचण्ड र माधव कुमार नेपालको समूहले।
काम गर्न दिएको नदिएको चाहिँ हामी नभनौँ, किन केपी ओलीले के पो काम गरेको थियो र, तर उनीहरूको भित्र ल्याङ ल्याङ थियो, झगडा थियो, त्यति भनौँ। के काम गरेको छ र केपी ओलीले? के गरेको छ? एउटा PCR त गर्न सक्दिनँ भन्छन्।
होइन, केपी ओलीको ठाउँमा प्रचण्ड भइदिएको भयो भने त यस्तै हुन्थ्यो नि।
योभन्दा खराब हुन्थ्यो नि। हामीले देखाएको छौँ नि प्रचण्डलाई, माधव नेपाललाई देखाएको छैनौँ हामीले।
राम्रोमा राम्रो भन्दा पनि नराम्रोमा राम्रो को छ भनेर इभ्यालुएट गर्ने बेला
होइन होइन, त्यो किन हामीले भन्नु पर्यो? यी जम्मै उस्तै हुन्। यी तरवार बेचुवा र घिउ बेचुवा हुन्। घिउ बेचुवा र तरवार बेचुवामा के फरक छ ल भन्नु त? कालो र गोरोमा के फरक छ? कालो पनि मान्छे हो, गोरो पनि मान्छे हो। कालोको पनि रगत हुन्छ, गोरोको पनि रगत हुन्छ। अनि काले काले चाहिँ राम्रा, गोरे गोरे नराम्रा भन्ने पनि हुन्छ। यहाँ भन्छन् नि यो जातिको राम्रो, ऊ जाति, त्यस्तो पनि हुन्छ। मान्छे पनि जातको आधारमा राम्रो नराम्रो हुन्छ कहिले, तर भन्छन्। त्यसको त के उपाय छ यहाँ? लिङ्गको आधारमा मान्छे राम्रो नराम्रो हुन्छ? हुँदैन नि, तर भन्छन् यस्तो महिलाको यस्तो हुन्छ, पुरुषको यस्तो हुन्छ।
आइमे केटाकेटी जस्तो फलानो, तिलानो जात जस्तो उस्तो हो। अब त्यो पनि कुनै कुरा हुन्छ? मान्छे भएपछि सिद्धिहाल्यो नि। मान्छेमा मानवीय प्रवृत्ति भइदियो भने जुनसुकै जातको होस् केही पनि फरक पर्दैन। मान्छेमा मानवीय प्रवृत्ति नै भएन भने ठुलो जात भएर के भयो, सानो जात भएर के भयो, मुख्य कुरा चाहिँ त्यो हो।
अब ओली निकटका कतिपय नेताहरूले भन्नुभएको छ संसद विघटन प्रधानमन्त्रीको चाहना नभएर बाध्यता भनेर, हामीले अगाडि लिङ्क गरेका कुराहरूसँग मेल खायो होइन सर?
होइन, मेल खायो खाएन भन्यो भने एउटा पक्ष लिने कुरा हुन्छ। हामीले पक्ष विपक्ष गर्नु हुँदैन, हामीले विषय राखिदिनु मात्रै पर्छ। हामीले कहिल्यै पनि परिणामलाई जोड दिने होइन, कारणलाई हेर्ने हो। के कारणले संसद विघटन भयो त त्यो हेर्ने हो। अब कारणमा जाँदाखेरि यो संसद विघटनको चरणमा पुर्याउने काम चाहिँ केपी ओली पक्षले गर्यो कि प्रचण्ड पक्षले गर्यो, हामीले त्यो मात्रै आकलन गर्ने हो। यो भएको हुनाले यो त्यो होइन। प्रचण्डहरूले जग दिए, केपी ओलीले त्यहाँ अविश्वासको यो मध्यावधिको संरचना खडा गरे। किनभने पद विषयमा उनीहरूको झगडा थियो, आलो पालो प्रधानमन्त्रीत्वको कुरा थियो। प्रचण्डले किन आलो पालोको प्रधानमन्त्रीत्व छोडेको? छोडेपछि आजको दिन आएको छ। यो हिसाबले आजको दिन ल्याउन प्रचण्ड चाहिँ कारक भनियो भने त्यो अन्यथा हुँदैन।
यी आजको दिन ल्याउनको लागि प्रचण्ड नै मुख्य दोषी
यस, किनभने 2.5 वर्ष ओपन छ नि यो झगडा के को ल भन्नु त? देश जनता
होइन, ढाई ढाई वर्ष हुँदै होइन भनेर भन्नुभयो नि त उहाँले। फेरि प्रचण्डले 5 वर्षको लागि केपी शर्मा ओलीको सरकार
कसले कहाँ भन्नुभएको छ? त्यही त भन्छु, मसँग यहीँ छ नि त 5 सूत्रीय सहमति छ पार्टी एकता हुँदा, त्यसको बुँदा नम्बर 4 मा आलो पालो प्रधानमन्त्रीत्व गर्ने भन्ने चाहिँ यहीँ छ त्यो। त्यसपछि उहाँले के कारणले हो नि त्यो छोडिदिनु भयो र के भन्न थाल्नुभयो, 5 वर्ष चाहिँ केपी ओलीको प्रधानमन्त्रीत्व हो। त्यसपछि अहिले यो ल्याङल्याङ गर्न त यही भनौँ न, प्रचण्ड प्रधानमन्त्री झलनाथ खनाल राष्ट्रपति हुने गरी महाअभियोगको र अविश्वासको प्रस्ताव त्यहाँ ल्याइसकेको। त्यसो भने त्यो अविश्वासको प्रस्ताव र महाअभियोग किन ल्याएको थियो त? त्यो खाली गरेर त्यहाँ आफू जानलाई न होला कि किन ल्याएको थियो त? त्यो के को लागि हो त यो लडाइँ? त्यसो भने फेरि त्यो त देखिछ नि त। त्यसकारण 2.5 वर्षको प्रधानमन्त्रीत्व छोड्नु नै समस्याको जड हो। जसले यो 2.5 वर्ष प्रधानमन्त्रीत्व छोड्यो त्यसले नै आजको समय ल्यायो, यति हो कुरा।
भनेपछि सुरुको अवस्थादेखि नै एक दुई महिनालाई इभ्यालुएट गरेर हेर्दाखेरि अब अलग अलग गरेर जाँदा पनि हुन्छ भनेर प्रधानमन्त्री अब अलगिन खोजेको अथवा यो एकता भङ्ग गर्ने प्रक्रियामा प्रधानमन्त्री नै स्वयं लाग्नुभयो भनेर प्रचण्ड पक्षधरका नेताहरूले भने नि सर।
प्रचण्ड गुटकाले भने, टोपबहादुरले भनेको छैन, हरिबोलले भनेको छैन, मणि थापाले भनेको छैन, बादलले भनेको छैन, लेखराजले भनेको छैन। दलाली गर्ने हो भाइ पत्रकार भएर?
बादल त स्वयं ओलीको पक्षमा देख्नुभयो
त्यही त भन्छु, प्रचण्ड पक्षको होइन बादल भने, लेखराज भट्ट भने कुन पक्षको, मणि थापा कुन पक्षको, हरिबोल भट्टराई कुन पक्षको, माधव नेपाल कुन पक्षको, झलनाथ के छ यहाँ? यी सबै खान पाउनेहरू एकातिर छन्, नपाउनेहरू एकातिर छन्। खान पाउने सम्भावनाहरूको एउटा समूह छ, खान कहिल्यै पाउने सम्भावना नभएकाहरू धेरै पर छन्। चारवटा वर्गीकरण छ यिनीहरूको भित्र। अनि यो देश र जनताको विषय हो, क्रान्तिको विषय हो, यो तेरो मेरोको विषय हो, यो स्वार्थको विषय हो।
होइन, योगेश भट्टराई, बिना मगर लगायतका धेरै मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिनुभयो नि त सर।
ढिलो भयो नि त। जुन बेला मल ल्याउन सकिएन त्यो बेला राजीनामा दिनु पर्थ्यो, जुन बेला मेलम्ची हुन सकेन त्यो बेला राजीनामा दिनु पर्थ्यो, जुन बेला चाहिँ ग्राउन्ड ह्यान्डलिङ निजी क्षेत्रलाई दिइयो त्यो बेला राजीनामा दिनु पर्थ्यो। दिइयो त त्यो बेला, मर्ने बेलामा हरियो काँक्रो। अहिले राजीनामा दिनुको के अर्थ छ भन्नु त?
त्यसो भए नैतिक रूपमा समर्थन हो प्रचण्ड समूहलाई
कसको
राजीनामा दिने मन्त्रीहरू
होइन, राजीनामा दियो भने होला त्यो समूहबाट आएका थिए, राजीनामा दिए, तर यसको मोरल भ्यालु त केही पनि बन्दैन नि। मोरल भ्यालु बन्छ अहिले आएर कि त्यही क्याबिनेटमा त मम गर्नुपर्छ जहाँबाट यो अध्यादेश गएको छ, जहाँबाट यो मध्यावधिको सिफारिस, त्यो बेला मौन त साधेर बस्ने, अनि अहिले आएर राजीनामा दिएँ भन्न पाइन्छ?
अन्तिम घडीमा।
अन्तिम घडी सन्तिम घडी यिनीहरू त जब मध्यावधिको कुरा भयो त्यसपछि उनीहरूले त्यहाँ बसुन्जेल खाने, निर्लज्ज भएर खाने, खाइसकेपछि गलगिद्ध भइसकेपछि छोड्यो भन्न पाइन्छ? त्यस्तो मिल्छ?